प्रतिनिधिसभाको बैठकमा सधैँजसो सत्तापक्ष र प्रतिपक्षबीच भनाभन चल्ने गर्छ। संसद बैठकमा सांसदहरु विषयगत शीर्षकमा बोल्ने भन्दा पनि एकले अर्कालाई होच्याउने र सक्काउने उद्देश्यसहित सदनमा प्रस्तुत हुने गरेका छन्। सत्तापक्षले प्रतिपक्ष र प्रतिपक्षले सत्तापक्षलाई खुइल्याउनकै निम्ति सांसदहरु मुलुकको संवेदनशील विषयमा पनि त्यसको असरको ख्यालै नगरी सदनमा बोल्ने गर्छन्। सोमबार संसद बैठकमा बोल्दै एमालेका सांसद रघुजी पन्तले रासोपाका उपसभापति स्वर्णिम वाग्लेले 6 महिना अघि बोलेको अभिव्यक्ति नेपालको परराष्ट्र नीति, सार्वभौमिकता, स्वतन्त्रता र असंलग्न परराष्ट्र नीति विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। उपसभापति वाग्लेले 6 महिना अघि साउथ एसियन मनोरो डक्ट्रिनको बारेमा बोल्दै भारतले पनि दक्षिण एसियाली मनोरो डक्ट्रिन अघि सार्दै यो क्षेत्र आफ्नो भएको र अरूलाई नआउन भनेको बताएका छन्। रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले एक अन्तर्वार्तामा बोल्दै उपसभापति वाग्लेले नेपाललाई भारतसँग मिलाइदिने भनेर बोलेको बताएका छन्। वाग्लेको 6 महिना अघिको अभिव्यक्ति र मुकुल ढकालले बोलेको विषय अहिले सान्दर्भिक भएको एमाले सांसद पन्तको दावी छ।
आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो। मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप।
देशलाई भारतसँग मिलाइदिने जस्तो संवेदनशील विषयमा सदनमा सांसदहरू निर्धक्क भएर बोलिरहेका छन्। यता रासोपा सभापति रवि लामिछानेले कांग्रेस महामन्त्री गगन थापालाई इङ्गित गर्दै देशको गोप्य सूचना विदेशीलाई बेच्ने सांसद यही सदनभित्र रहेको भन्दै खुलेआम बोलिरहेका छन्। सांसदहरू यस्ता विषय निर्धक्क भएर बोल्छन्, तर देशको गोप्य सूचना विदेशीलाई बेच्ने सांसदमाथि किन केही अनुसन्धान हुँदैन, यस विषयमा प्रश्न उठेको छ। मंगलबार सदनमा बोल्दै रासोपा उपसभापति स्वर्णिम वाग्लेले आफूलाई लागेको आरोपको ढाकछोप गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै खुफिया एजेन्सीका प्रमुखहरूसँग मध्यरातमा बोलाएर गोप्य निमन्त्रणा गर्नु छैन भन्दै पन्तलाई जवाफ फर्काएका छन्।
नाकाबन्दी लगाएर इन्डियाले हिस्टोरिक ब्लन्डर गरेको छ भनेर भनेको छु। चीनका मन्त्रीहरूलाई नक्सा फिजाएर हु वानयोङ लाइन देखाएर एयर कनेक्टिभिटीमा हामी किन चुक्यौँ भनेर भनेको छु। अर्को महिना 12 सदस्यीय राष्ट्रिय स्वतन्त्र पार्टीको डेलिगेसन लिड गरेर चिनिया नेतृत्वसँग आम्ने सामने बहस गर्छौँ। हामीलाई मध्यरातमा खुफिया एजेन्सीहरूका प्रमुखहरूलाई बोलाएर गोप्य मन्त्रणा गर्नु छैन। कुनै नदी नालाका सन्धिहरूलाई देखाएर कसै राष्ट्रवादको जगमा, राष्ट्रघातको जगमा पार्टी नै फुटाउने दुस्साहस गर्नु पनि छैन।
देशको सार्वभौमिकता र सुरक्षा नीतिमाथि प्रश्न उठ्ने गम्भीर विषयलाई सांसदहरू राजनैतिक स्वार्थका नाममा संसदमा खुल्लम खुल्ला विषय उठाइरहेका छन्। संसदको रेकर्डमा बस्ने यस्ता विषयमाथि सांसदहरूले यसरी बोलिरहँदा यसको आधार के र यदि सत्य हो भने यसमाथि अनुसन्धान हुनुपर्ने विज्ञहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।